प्रसिद्ध लामा।
아, 플라시다 라마?
네.
오, 유튜버야?
네. 유명해요, 유튜브랑 틱톡에 선생님.
몇만 명이요? 이게 몇 명이야? 8만 천?
네.
네.
오,
यो हेर बिचरा यहाँ हात सुन्ने हेर। ए अझै आपा पछि पछि कोही आउँदैछ कि जस्तो लाग्छ। सरला दिदी र श्याम दाइ।
이 유명한 유튜버가 있어요.
हेलो गाइज, नमस्ते, अन्यंगसे सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. साथीहरू, आज पनि म रेडी भएर कलेज जान लागिसकेको छु। अनि यहाँ म चाहिँ बस कुर्ने ठाउँमा आएको छु होइन। अनि हेर्नुहोस् न, गर्मीले पसिना आइसक्यो पो त। अनि आज चाहिँ मैले गाजल पनि हल्का लगाएको छु। अनि मेरो मेकअप चाहिँ यस्तो टाइपको छ। मेरो आउटफिट देखाउँछु ल आज तपाईँहरूलाई म मेरो आउटफिट अफ the day. अनि मैले कपाल चाहिँ यसरी बाँधेको कि कस्तो अलिक सुहाएन कि जस्तो लाग्यो। अनि कर्ली गरेको छु है, कपाल चाहिँ बाटेर कर्ली गरेको। बस आएकै छैन, म कुरिरहेको छु। ल साथीहरू, म चाहिँ गाडी चढेर पनि आइसकेँ। नोन्सान, नोन्सान भन्दा पनि यो त स्कुल आइपुग्नु लागिसक्यो। यहाँ चाहिँ बोलिङ खेल्ने रहेछ। म आइपुगिसकेँ कलेजमा। अनि यहाँको वातावरण कति राम्रो छ, वाउ। मलाई यो कलेजको राम्रो पोइन्ट अफ भ्यू भनेको चाहिँ यो नै हो क्या। यस्तो राम्रो छ कि वरिपरि होइन, यता पनि बिल्डिङ छ, उता पनि बिल्डिङ छ। ओ my God, हाम्रो त त्यो अब उता के अरे गाउँतिरको स्कुलहरू कलेजहरू त अनि अलिक सानै हुन्छ नि त। सो जे होस् राम्रो लाग्ने क्या। तर मलाई यतातिर घुम्न मन लाग्यो क्या आज चाहिँ, अलिकति छिटै आएको छु नि त म, त्यही भएर एकछिन यसो एक राउन्ड मार्छु कि एक्लै। Look at this guys, यहाँ चाहिँ म्यङ्गोक थोसगवान रहेछ। ओ लाइब्रेरी रहेछ नि त यो त। वा वा वा। म अब एकछिन यतातिर डुल्छु के। कस्तो राम्रो रहेछ यो एरियामा। वाउ, चरा कस्तो मजाले कराएको है। अनि त्यहाँ चाहिँ के हो, इङ्न्यौ, त्यसलाई चाहिँ इङ्न्यौ भनेर पढ्नुपर्छ अरे होइन। त्यहाँनिर छ नि ऊ इङ्न्यौ खोङहाकवान रहेछ। त्यो चाहिँ के हो थाहा भएन, तल पनि लेखेको छ। ए मेडिकल इन्जिनियरिङ हल रहेछ त्यो चाहिँ। अनि हामी पढ्ने बिल्डिङ चाहिँ यो हो। अगाडिबाट अर्कै देखिन्छ अनि यो साइडबाट अर्कै देखिन्छ है। कस्तो दामी छ नि। गाइज, के भयो थाहा छ? म चाहिँ यहाँकै मोबाइल राखेर टिकटक बनाउँदै थिएँ कि, अनि ए भगवान्, क्लासकै सरले देखिराख्नु भएको कि। त्यो टिकटकको क्लिप पनि पुरै राखिदिन्छु ल अहिले तपाईँहरूलाई पछि भिडियोमा देखाइदिन्छु। सर उति गाडीमा आउनुभएको क्या, उता छ ऊ। हेत्तेरिका। म झन् पुरा यहाँ चाहिँ कोही नहुने चाहिँ सुनसान हुने रहेछ भनेर टिकटक बनाएको थिएँ कि। भगवान्ले चाहिँ सरकै गाडी पो आएछ अरे। ए भगवान्।
여기서 춤췄어.
아, 그래요?
한번 해봐.
우리 선생님.
어?
선생님, 춤을 할 줄 아세요?
어?
춤을 할 줄 아세요?
춤?
네.
뭐 춤을 어떻게 춰야 돼?
선생님한테 가르쳐줘야지.
아, 그래. 선생님 가르쳐줘야지, 그지?
네.
춤을 가르쳐줘야지.
그럼 같이 춤을 출게요.
어, 그러지.
किन खिचेको अरे? युट्युब छ भनेर देखाइदिएको होइन।
알았어.
छ अरे।
링크 보내줘봐.
네.
링크.
네.
반에다 돌려.
여기 प्रसिद्ध लामा।
아, 플라시다 라마?
네.
오, 유튜버야?
네. 유명해요, 유튜브랑 틱톡에 선생님.
몇만 명이요? 이게 몇 명이야? 8만 천?
네.
네.
오, 이거. 8만 천 명.
네.
팔로우. 오.
틱톡에도 많아요.
어?
틱톡.
틱톡도 있다고?
네.
어디 있어? 아, 이거 봐봐, 이거 가만있어. 이거 공유를 해야지. 이걸 단체방에 올려, 단체방에.
아, 네.
단체방에 올려, 빨리.
네.
홍보해야지, 찍어줘야지, 찍어야지. 어? 좋아요.
네.
응, 그래?
कहाँदेखि सेयर गर्ने?
지난번에 하라니까 안 하더니 어디 봐.
아, 여기. 아.
가만있어.
त्यो त ग्रुपमा पो जान्छ त नि फेरि।
이따가
ग्रुपमा पठाउनु रे नि त अनि।
시다. 아까 뭐라고 했어?
प्रसिता।
प्रसिता।
라마?
네.
라마 쓰시면 되겠다.
네.
ओहो नि, सरले पनि थाहा पायो आजबाट।
그래서 뭐라 했더니 라마.
아니, प्रसिता मन्जा प्रसिता लामा।
프라시타 라마.
네.
P
R A C E
A C double E E फ 하나 E T
E T A.
네.
아, 여기 있다, 있다, 있다.
네.
시타라마. 이거냐, 이거네.
네.
이거네, 그지?
네. 우리 여기 나왔어요.
오.
구독해 주셔서 감사합니다.
구독해, 구독 중. 아침 서점 좋아요도 눌러줘야 되는데. 어디 뭐, 오, 링크도 인스타도 있고 틱톡도 있네?
네, 틱톡도 있어요. 배우야, 배우 선생님.
배우야?
네.
그 내숭. 이따 빨리 저, 이따 수업 시간에. 어?
네.
그래, 이상하다 했어.
म त एक्लै नाचेर बसेको थिएँ कि।
분명히 잘할 것 같은데.
हाम्रो यता 선생님, 우리 선생님।
야. 이거 어디 이거 네팔에 나오는 거 아니야?
여기서도 나와요.
여기서.
네팔에도 나오고 다 나와요.
이게 선생님 잘생겨야 되는데.
네. 선생님 없어요, 선생님.
आइ।
जाउँ।
अब सरले सबैलाई गएर भन्ने भइहाल्यो नि। आयु मै।
मलाई आउँदै थियो, म अनि त यहाँ के गर्दै बसेको भने होइन, अनि म सीतालाई पर्खिँदै बसेको नि, 선생님 भने ए यहाँ आइज, सीता त यहाँ नाच्दै बसेको छ भनेर मलाई यता ल्याएको हो कि हजुर।
आए दिदी अनि कस्तो राम्रो भएर आउनुभएको छ।
अब तिमी कति राम्रो भएर आएको छ।
हेलो।
तर्स्यो कि तर्सेन?
हेलो।
ए।
देखेको छैन तपाईँ।
खबर?
म त को आएँ सोचेँ।
तर्साउने भनेर म
तर्सेन तर त्यहाँ।
यस्तो ठुलो ज्यानको मान्छे कहाँ तर्सिनु नि? हामी क्लासमा आइपुग्यौँ।
होमवर्क गर्यो?
क्लासमा यतिजना आइपुग्नु भएको रहेछ।
होमवर्क।
होमवर्क त गर्नु त गरेको थिएँ, तर त्यसमै छ अस्तिकै सँगै।
कुन हो? मैले त यस्तो गरेर आएँ।
सुगी सरले थाहा पाइसकेपछिको बेफाइदा हेर्नुहोस् ल, त्यहाँ हेर्नुहोस् त, मेरो नाम सर्च गरेर त्यहाँ। हे भगवान्।
युट्युबे 선생님। मैले आज
누가 있더라고 여기 우리 반에.
प्रचार गरेँ।
맞아요? 우리 반에 이 유명한 유튜버가 있어요. 네?
हेर बढीलाई।
누구하고 가장 조회수가 많은 게 뭐야? 800만, 1만, 2만, 3만, 4만, 47만.
대단하다.
47만, 54만. 54만? 키로?
त 있어요. सबैजना सब्सक्राइब गर्नु।
누구야? 어? 목소리가 안 나오네? 얼굴이 달라졌어요? 네. 다른 사람인가?
아니에요.
응? 아니야?
아니요.
어디서 많이 본 사람 같아.
일할 때 화장품 안 써요.
자, 어쨌든
दिदीले यहाँ के लिएर आउनुभएको छ? मकै लिएर आउनुभएको छ।
एउटा खाने कि आधी खाने?
스물, 이,
आधी आधी। ल मकै साथीहरू।
कस्तो छ होला है?
खै हुन्छ।
ठिकै नि यहाँको मकै।
अलि पाकेन कि यो छिप्पेको हो?
यस्तै हो, छिपेको।
어,
छिप्पेको रहेछ कि हो?
यहाँको मकै त यस्तै हुन्छ है, गुलियो नै हुँदैन है।
गुलियो हुन्छ नि, कस्तो मिठो हुन्छ।
यो गुलियो छ?
यो छिप्पेको रहेछ क्या।
밖에
पोल्ने छ।
ऊ सेतोवाला गर्नु, सेतोवाला।
हँ?
뭐, 응?
ब्रेक टाइम भयो अहिले चाहिँ, हामी फर्स्ट ब्रेक टाइम। हेर्नुहोस्, हाम्रो सङ्गत सरलाई पनि भेटाइसक्यो। सर पनि मकै खाँदै होमवर्क चेक गर्दै हुनुहुन्छ।
내가 다른 사람에게 내 말이나 행동을 좋게 해야지만 그 사람도 나에게 말이나 행동을 좋게 해주는데요. 그럴 때 우리가 가는 말이 고와야 오는 말이 곱다.
가는 말이 고와야.
호랑이도 제 말하면 온다.
호랑이도 제 말하면 온다던데. 호랑이는 동물원에나 다.
ए गइहाल्यो नि। हाम्रो नेपालको उखान पनि राखेको थियो कि, ठ्याक्कै गइहाल्यो क्या। सबै देशको टुक्का राख्नु भएको रहेछ कि, हाम्रो देशको चाहिँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने राखेको रहेछ कि। गइहाल्यो। ल हामी चाहिँ खाना खान जाँदैछौँ।
हामीले खाना खाएको।
हजुर।
अस्ति भिडियो कसले हालेको? होइन, तिमीले होइन।
कसले हालेको?
खै आखिरी हालेको थियो, मलाई त साँच्चैको देखाएर।
कसले देखाएर?
हाम्रो खाना चाहिँ आजको यस्तो छ, यो बिरयानी। हामी चाहिँ अहिले खाना खाएर पनि आइसक्यौँ क्लासमा। बाहिर चाहिँ गर्मी छ, क्लास चाहिँ शीतल छ। अनि आज चाहिँ हामीले बिरयानी खाएको। यता हाम्रो बङ्गलादेशको साथीले मगाइदिएको रहेछ कि, त्यही भएर हामी तल उसमा बसेर खाएको। यहीँको के भन्छ त्यसलाई दिदी, यहीँको सिक्ताङ हो होइन, बस्ने ठाउँ रहेछ, खाना खाने ठाउँ रहेछ, त्यहीँ बसेर खाएको खाना हामीले। दिदी नक्कल पार्दै हुनुहुन्छ यता।
यो त खाना खाएको गएछ गर्ने।
अँ, म नलाउने।
किन?
मेरो छैन र, छैन र, छ है। म
मेरो त गएछ अलि।
말하기 1. 제이슨 씨와 애나 씨가 사교육에 대해서 이야기합니다. 다음 대화처럼 이야기해 보세요.
어제 뉴스를 보니 고3 학생들이 사교육을 받느라고 학업 스트레스가 심하대요. 잠을 못 자거나 머리가 빠지기도 하고 밥조차 못 먹는 경우도 있고요.
ल हाम्रो सरला दिदी पढ्न जानुभएको छ ल अगाडि। सरला दिदी र श्याम दाइ।
학교를 사교육을 받느라고 학업 스트레스가 심하대요. 잠을 못 자거나 머리가 빠지기도 하고 밥조차 못 먹는 경우도 있고요.
스트레스 많이 받으면 병이 나기 마련이지요. 하지만 한국은 경쟁이 치열하니까 어쩔 수 없는 것 같아요.
खतरा पढिदिन्छ मेरो दिदीले, आमा
요즘 아이들은 학교와 학업 공부 때문에 힘들게 스트레스를 받는
ल हाम्रो दुईजना गोर्खेहरूको है पालि अब चाहिँ।
학업 스트레스가 심하대요. 잠을 못 자거나 머리가 빠지기도 하고 밥조차 못 먹는 경우도 있고요.
스트레스를 많이 받으면 병이 나기 마련이지요.
आयो आयो कडा आयो।
하지만 한국은 워낙 대학 입시 경쟁이 치열하니까 어쩔 수 없는 것 같아요.
요즘 아이들은 학교와 학원 공부 때문에 힘들게.
그래서 저는 사교육을 시키는 부모의 마음도 이해돼요.
교육 문제는 쉽게 해결될 수 없겠지만 교육 제도는 꼭 개선해야 거라고 생각해요.
네, 잘했습니다. 자, 여기까지 하고, 우리
ल यता श्रावण लागेर केही छैन हाम्रो सिस्टरलाई हेर मेहेन्दी।
जस्तो पायो।
मेहेन्दी लाएर।
अनलाइनदेखि मगाउनु भएको?
होइन नि, अस्ति हामीले कारो गरेको थियौँ कि।
अनि नेल पलिस पनि लाएर। अनि आज त कुर्ता सुरुवाल लाएर आउनुभएको छ पुरा। आम्मामामा। व्रत पनि बस्नु भएको छ कि?
छैन नि, के को व्रत बस्नु?
टिका लाउनु भएको छ अनि?
आज उता दाइले गाडी किन्नु भएको थियो अनि।
ए, यता हाम्रो कामना सिस।
अल्छी लागेर मन लागेर।
हाम्रो 1 बजेपछिको ब्रेक टाइम हो अहिले चाहिँ।
ए, 1 बज्यो?
2 बजेको।
ए, 2 बजे। हजुर, कहिले घर जानु भइरहेको छ नि हामीलाई, होइन?
त्यही त नि।
गाह्रो छ।
ल, जाउँ।
नजिकै होला नि त घर पनि।
नजिकै छ। 20 मिनट लाग्छ।
ल, बाई बाई। अहिले भेटौँला। यो ब्रेक टाइम कति छिटो सक्छ फेरि। 10 मिनट हुन्छ ब्रेक टाइम, एकदम छिटो
जुरुक्कै उठ्यो, तुरुक्कै मुत्यो भन्छ।
के भन्थ्यो अरे?
उखान क्या अब पढेन, हाम्रो नेपालमा त्यसो।
फेरि भन्नु।
जुरुक्कै उठ्यो, तुरुक्कै मुत्यो भन्छ नि। त्यो उखान सोख्ता भयो भने पढेको थियौँ नि त।
अँ, त्यही उखान लागु भयो है।
जुरुक्कै उठ्नु परेको छैन, 10 मिनट सुतिसकेको छ।
त्यही त नि।
जुरुक्कै उठ्यो, तुरुक्कै।
여기 서요, 빨리. ल, हामी अहिले 평생 교육 पढिरहेछौँ, निरन्तर शिक्षा भन्ने। अब यो चाहिँ यहाँ भिडियोमा कसरी देखाउँछ भन्ने कुरा हेरौँ हामी।
성경한 핸드폰 문자를 하고 싶은데 방법을 모르겠어요. 어디에서 배울 수 있을까요?
있을까요?
평생교육은 더욱더 우리 생활에 중요한 것이 되었단다. 학교에 다니지 않아도, 학생이 아니라도 언제 어디든 배움을 이어갈 수 있지. 그래서 할머니도 평생학습관에서 하모니카도 배우고 영어도 배우시는 거란다.
아, 학교에서 배운 적이 있어요. 직업이 다양해지고 정보통신 수단이 발달하면서 평생 교육의 필요성이 커지고 있다고 했어요.
그렇단다. 할머니와 함께 스마트폰 특강에 참가했던 거 기억하지? 그것도 평생교육의 일부란다.
우와, 아빠, 평생 교육에 대해 더 자세하게 설명해 주세요.
그럼 아빠 옆으로 와서 앉아볼래? 평생교육은 학자들에 따라 다양하게 정의되고 있어. 개인과 집단의 생활의 질 향상을 위해 전생애를 통해 개인적, 사회적, 직업적 발달을 성취하는 것으로 정의하기도 했고, 개인의 계속적인 성장과 사회적응을 위해 언제 어디서나 원하는 학습을 시공간적으로 연계하여
ल, हाम्रो बल्ल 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 छुट्टी भयो। सबैजना झोला बोकेर हेर यहाँ घर जानलाई आमामा एक्साइटेड। यो मान्छे धेरै सुत्ने मान्छे, यहाँ दुईजना हुनुहुन्छ धेरै सुत्ने मान्छे। 좋은 사람 두 명 있어요.
सीता सीता।
सरले त्यहाँ इन्डिङ गर्दै हुनुहुन्छ। अनि म यता छु। 다음 주에 뵙겠습니다. 선생님도 수고하셨습니다. ल साथीहरू, हामी हिँडेको घरमा अब सबै गइसक्यो, सुनसान। जानलाई कति हतार है सबैलाई।
दुईजना मात्रै छौँ।
हामी दुईजना जाँदैछौँ, पुरा एकल यात्री। एकल यात्री होइन, सहयात्री हो दुईजना भइसकेपछि। सो हामी चाहिँ ननसन जानको लागि बस चढेर पनि हिँडिसक्यौँ।
यो बुढीको टिकटक अघि बनाएको रहेछ, अनि म हेर्दै बसिरहेको छु।
ए, टिकटक हेर्दै।
भिडियो।
गाइज, अनि हाम्रो एउटा ब्याड न्युज पनि छ होइन। त्यो चाहिँ के हो भने हामीसँग काम गर्ने त्यो मोटी दिदी थियो नि लाओसको, त्यो चाहिँ बिरामी भएर हस्पिटलमा भर्ना भएको छ क्या यहाँ फेक्ची फेङ्गनमा। त्यही भएर दिदीलाई थाहा रहेछ फेक्ची फेङ्गन, अनि म त आएको छैन नि त। अनि हामी चाहिँ यहाँ त्यसलाई भेट्नको लागि यहाँ हस्पिटलमा आएको है, बस चढेर। त्यो भाषा पनि जान्दैन, डिप्रेसनमा जान लाग्यो होला त्यो केटी त।
त्यस्तो लागिरहेछ कि बिचरा।
मोबाइल पनि घरमै राखेको छ कि फेरि। अस्ति सरले के सर भन्न आएछ फेरि, अस्ति साउले ल्याएर अप्पर झट भर्ना गरे हो क्या त्यो केटीलाई। ओइ दिदी हान्लाई। के हो तपाईँ?
बाटोमा हिँड्दा हिँड्दा त्यस्तो बोल्ने हो।
एसटीमा सिङ्गर।
ल यो चाहिँ फेक्चे फेङ्गन दिदी, यो गाइनोकोलोजिस्ट हो के हो अरे?
गाइनोको?
गाइनोको हो।
त्यहाँ जाने, त्यहाँ छ अरे? होइन ल, गाइनोको त यता जानुपर्छ।
होइन क्या, यो हस्पिटलमा त्यो पनि छ हो भने चाहिँ।
अँ छ, म अनि आउने नै त्यही हो यहाँनिर गाइनोकोमा। त्यही त यता जानुपर्छ त्यो पथरियाको त यता होला नि पक्कै पनि।
ल
ओछुङमा भनेपछि यहाँ त सामचुङसम्म मात्रै छ।
बिचारी बिचारी खामी अनि पुरा डिप्रेसनमा जान्ला होला, मोबाइल पनि लिएको छैन, त्यही भएर यसो भेट्नु जाउँ कि भनेको। आज दुई
भेट्नु दिन्छ कि दिँदैन भन्ने कुरा नि फेरि।
भेट्नु दिन्छ होला नि, दिँदैन? आज 2 दिन भइसक्यो त्यो भर्ना भएको, दुई दिन, 2 दिनै हो।
ए हो, टाढो पछि के गर्नुपर्ने, हामीलाई के थाहा त हो।
अँ जबै त्यो जानु नमिल्ने हो कि हो।
ए जानु त मिल्ने होला।
ल त्यो दिदी चाहिँ 5 तलामा राखेको छ अरे होइन?
सुन्नुमा 503मा भने नि त्यो सबले।
अँ 5 तलाको 503मा छ अरे। सो हामी जाँदैछौँ। 5को आयो 503। यो हेर बिचरा यहाँ हेर, यसको हालत खराब भएछ बिचरा यहाँ। हात सुन्ने हेर। ए अझै आपा कस्तो तातो थव थव आमा कति तातो रहेछ। को हो यहाँ? अझै आपा अझै आपा यो कि हेर खामी 빨리 가 빨리 울 빨리 가। घर जानु भन्दैछ, कोही के अरे लाओस जाने रे। यसलाई यो भाषा नबुझ्ने भइसकेपछि यो हस्पिटलमा के हुन्छ, यसलाई के रोग लागेको छ भनेर पनि थाहा छैन क्या अहिलेसम्म। मैले आएर यहाँ पत्थरी भएको छ अरे भनेर फोटो देखाइदिएको, ए यस्तो पो भएको हो, म त घर जान्छु भन्छ, यहाँ धेरै दुखिसक्यो भन्छ भाइ। लाउखा
ป๊าป๊ามาม่าลง
दलिल सीता दलिल।
ป๊าป๊ามาม่า
हस्पिटल चाहिँ यस्तो रहेछ, एसी पनि आउने रहेछ त्यहाँबाट, अनि यहाँ फ्यान पनि रहेछ। यसलाई चाहिँ ज्वरो आएर पसिना आएको आइसकेको रहेछ, घर जान्छु भनेर भन्दैछ। ल अब म जान्छु। ल बाई बाई। 사장님 내일 와 핸드폰. 오케이? 핸드폰 내일.
내일 이거니.
사장님 말 सीता. 조금 이거 no 것도 오케이? 코리아 오케이? મને 사장님 있었어 200만 원. 한 달 월급 200만 원. 네, 바이바이. 내일 봐요. No stress. 오케이? 오케이. 울지 마. 바이바이. 잘 있어요. 바이바이.
바이바이.
ल हामी चाहिँ फर्केको अब होइन। अनि त्यो चाहिँ के भन्छ भने त्यो पेपरहरू के के छ यो डक्टरको देखाइदिए, ट्रान्सलेट गर्नु लाग्यो।
दुःख लाग्छ।
अब मेरो भाषा नि बुझ्ने भयो त्यसले, अनि घर जान्छु भन्टोल्छ, खै के भन्यो, मोबाइल छैन फेरि घरमा छ त्यसको मोबाइल है दिदी। मान्छे त त्यो
म त दुःख लाग्छ हौ, बिरामी चाहिँ कोही नहोस् भन्छु क्या विदेशको ठाउँमा।
त्यही त नि, त्यो के अरे पहिला काम गर्ने डालिन थियो नि त लाओसकै, अनि त्यसलाई फोन गरेर बोल्नु लाग्यो। अनि सुरुमा बोल्ने बेलामा चाहिँ अलिअलि रुला रुला जस्तो लागेको थियो, रोएन तर
कति गर्मी भएछ बिचरालाई, पसिना खलखल भएर त्यो तनावले उयो भयो, ज्वरोले त्यस्तो भएको।
ज्वरो हराएकै छैन अरे क्या। त्यो एउटा केटी आएको थियो त नर्स आएको थियो, अनि मैले चोकुम खेल्छ है भनेको थिएँ कि, अनि ज्वरै घटेको छैन त्यसको,
ज्वरो नहटी फेरि अपरेसन गर्नु मिल्दैन।
आइस प्याकै घटेको छैन, आइस प्याक राखिदिएको छ, अलिक चिसो भयो भने मात्रै हो भनेर भन्दो रहेछ।
ए त्यो ज्वरो आएर त्यस्तो गर्मी भएको क्या, तनाव हुन्छ, तनाव भयो भने त्यतिकै मान्छेलाई ज्वरो आइहाल्छ क्या।
त्यही त नि, त्यो उसले नै होला क्या, अब त्यो पत्थरी छ नि त।
अँ दुखिरहेको होला।
त्यो त अहिले उस पानी त खोइ अलि मैले भन्दा कमै खान्थेँ क्या हो त्यो केटीले।
पानी खाँदैन थियो कि क्या हो? त्यो गर्मीमा त 4-5 लिटर त त्यस्तो त खानुपर्छ क्या।
होइन क्या दिदी, त्यो औषधि खाने हुन्छ नि, औषधि धेरै खानेलाई पनि पत्थरी हुन्छ अरे नि त।
अँ ए औषध धेरै खान्छ हो,
त्यसले त घरि के औषधि भनेर कति औषधि खान्थ्यो त्यसले त।
मकैको दाना जतिकै खान्छ होला अनि।
होइन, अनि भाषा नबुझ्ने औषधि कहाँदेखि ल्याएर खायो?
लाओसदेखि लिएर आउँछ के। अनि अस्ति पनि आएको थियो त्यो घरमा होइन, लाओस के अरे लाओसबाट आएको थियो नि त अस्ति भर्खर भिजा सकेर आएको।
अँ अँ
अनि साउले चाहिँ त्यो घरको फोटोहरू पठाउनु पर्ने रहेछ नि त, उसहरू छ कि छैन, एसीहरू छ कि छैन भनेर।
अँ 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 अँ
अनि मलाई जाउँ रे, केटी भएको ठाउँमा एक्लै जाँदैन भनेर गएको थियो।
अँ
अनि भुइँमा सामान लिएर राखेको रहेछ क्या।
अँ
अनि तँलाई पनि के मिठो ल्यायो होला त्यसले दिन्छ होला हिँड भनेर लगेको थिएँ क्या खासमा।
अँ अँ।
अनि गएको भुइँमा त त्यसको कफी र औषधि मात्रै थियो भनेको। अनि खानेकुरो ल्याएन केही छैन भनेर भनेको, यही हो भनेर देखाउँदै थियो क्या त्यसले।
ए, अनि फेरि पानी पनि कम खान्छ होला, फिमेल हाउसमा कति गर्मी हुन्छ त अनि।
अँ पानी नि अलिक कम खाने, फेरि लुगा पनि, लुगा चाहिँ फेरि मोटो मोटो लाउने क्या, गर्मी ए पसिना धारै हुन्छ क्या।
गर्मी।
बिहान बिहान त अलिक चिसो हुन्छ नि त होइन, हामी त अलिक पङ्खा लाउँदैन नि त, अलिक गर्मी भएपछि मात्रै लाउँछ।
अँ अँ।
त्यो चाहिँ पङ्खा चलाइदिएन भनिहाल्थ्यो क्या।
ए
त्यस्तो थियो बिचरा। अब के गर्नु, भोलि अब
अँ, बिरामी चाहिँ नहुँदा हुन्छ कि कोही कि पागल भइसक्यो होला म भई, भाषा नि नजान्नु, एक्लै हस्पिटलमा फोन पनि नआउनु, म यति बेला डिप्रेसनमा गइसकेँ।
भोलि अब साउलाई त्यही भने गाह्रो छ हौ साथीहरू।
आँटिलो रहेछ बुढी।
आँटिलो रहेछ मान्छे चाहिँ। अब साउलाई भनेर भोलि मोबाइल ल्याइदियो भन्नु पर्यो।
बिचरा।
हामी चाहिँ अब यहाँबाट बस चढेर जानेवाला छौँ। अघि यहीँनिर झरेर गएको न, उताबाट एउटै बसमा आउने रहेछ र पो हामी यता आएको। यहीँ हो बस स्टप चाहिँ। ल हामी चाहिँ अहिले सिजाङ आइसक्यौँ। सिजाङमा डुल्नु छ अब एकछिन, सामानहरू लानु छ यसो घर आएपछि सामानहरू। ल हामी चाहिँ यहाँ खाजा खान लागेको। खाजा चाहिँ यो पाङ खान लागेको। पाङ चाहिँ हामीले बाहिरबाट लिएको, अनि कफी अर्डर गरेको छौँ। बाठो भएको चाहिँ हामीले हल्का।
हुँदैन क्या।
ल हामी चाहिँ खरबुजा बेच्नको लागि बसेछौँ।
ए, म त मैले सम्झिरहेको थिएँ होइन। अब चाहिँ हाम्रो यहाँ गाडी चढ्ने ठाउँमा आइपुग्यौँ। अब बस पर्खिरहेको छु भन्छ होला भनेर म चाहिँ
हामी यहाँ बस कुर्दैछौँ। तपाईँको बस कति बजी आउँछ अरे?
मेरो त 7 बजे, ए 8 बजे, 8:20मा।
7 बजे? 8 बजे? मेरो चाहिँ 7:50मा छ भन्ने छ नि त, म्यापले पनि देखाउँछ। अनि च्याट जिपिटीलाई पनि सोधेको, 7:50मा छ भनेर भनेको छ, अहिलेसम्म गएको छैन। सो आज म 7:50मा कुरेर जान लागेको छु होइन। ढिला भयो हामी यताउता डुल्दाखेरि। आज दिदीभन्दा छिटो चढ्छु जस्तो म गाडी।
अँ, मभन्दा छिटो चढ्छ।
अनि बजार यति अँध्यारो भएको छैन जे होस् है, रात लामो भयो भने जस्तो सुनेको थिएँ त। फाइनली आज चाहिँ म बस चढेँ। बस चाहिँ 8 बजे आयो होइन, 7:50मा भनेको थियो तर 8 बजे आइपुग्यो क्या, कस्तो ढिलो। बाहिर रात परिसकेर, रात परेर कहाँ आइपुग्यो कहाँ आइपुग्यो थाहा भएन होइन। बसमा चाहिँ म एक्लै छु, कोही पनि छैन, म एक्लै अनि ड्राइभर सर। मेरो डेस्टिनेसन आइपुगेको छैन साथीहरू, रात परेर। मैले छुट्याउनै सकिनँ ला। ल साथी, म चाहिँ आइपुगेँ। 사장님, 여기보다 전에 버스 몇 시에 나와요?
어?
여기보다 전에 버스 몇 시에 나와요?
저 9시.
아니, 전에. 이거보다 빨리 나오는 버스 논산에서.
논산에서 7시. 아니, 한 6시나 6시나 7, 6시나 5시. 5시 아니면 6시.
그 다음에 8시에만 나오는 거요?
어. 6시 아니면 5시, 4시.
네.
이거 다음에 밤 9시.
네, 알겠습니다. 정말 감사합니다. लु साथीहरू, म आइपुगेँ होइन। ल हेर्नुहोस्, आज चाहिँ भने म आइपुगेँ बस चढेर चट्ट लगाएर होइन, तर डर लाग्छ यार, रात परिसक्यो पो त, 8 बजेर 25 मिनट गइसक्यो होइन। अनि कस्तो अल्टर हो क्या, 5 बजे छ अरे एउटा होइन, अनि 6 बजे, 6 बजेको मैले भ्याउँदै भ्याउँदैन क्या, जसो गरी पनि भ्याउँदैन। अनि यो 8 बजे आउने रहेछ क्या यो बस। अनि मैले के गर्नु यार अब, हुन त अब 4 हप्ता मात्रै छ क्या बाँकी क्लास पनि।
त्यहाँपछि त सक्यो। ल टनेलमा आइपुग्यो अब। आमाइनी, म एक्लै एक्लै डर लाग्यो my lord. Height के हो साथीहरू, आज चाहिँ भन्ने बस पाएँ धन्न। ढिला पनि भयो नि त, उता त्यो दिदीलाई भेटेर बस्दाखेरि बस कुर्दाखेरि ढिला भयो, त्यही भएर चाहिँ आज बस चढ्ने मौका पाएँ मैले। जे होस् बस चढ्ने मौका पाएछु। मेरो जाने बाटो यता हो, यहाँबाट ऊ माथि पुग्नुपर्छ। अनि कि साथीहरू, यो विदेशको ठाउँमा के बिरामी हुनु भनेको चाहिँ लास्टै डिप्रेस होला जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यो दिदी झन् भाषा पनि जान्दैन है, कस्तो नरमाइलो लागेको मलाई। ठ्याक्क सुरुमा पुग्यो है, अनि त्यसलाई थाहा थिएन नि त, त्यसलाई के भएको भनेर थाहा छैन रहेछ क्या। अब साउले भन्यो भने बुझ्दैन नि त त्यसले, अब साउले के भन्यो होला कुन्नि। अनि त्यसलाई खासमा चाहिँ पत्थरी भएछ है, पत्थरी भइसकेपछि अनि त्यो पिसाब पनि आएन रहेछ। अनि पिसाब नआइसकेपछि चाहिँ त्यो यता साइडबाट प्वाल पारेर अनि पिसाब निकालेको छ भनेर त साउले भन्ने थियो हिजै होइन। अनि त्यसले अब के सोच्यो कुन्नि, अनि त्यहाँबाट मैले गएर अनि फोटो देखाइदिएँ क्या, फोटो गुगलमा सर्च गरेर यस्तो ढुङ्गा छ अरे तेरो अनि निकाल्नुपर्छ अरे भनेर भनेको। अनि पैसा धेरै लाग्छ होला, म त जान्छु जान्छु लाओस भन्छ है। अनि के भन्यो लाओसको भाषामा भन्छ भट्टाभट्टी, अब बुझ्दिनँ म, साउलाई भोलि भन्छु अब के भन्नुहुन्छ कुन्नि। त्यसले भनेको ऐ किरा किरा पस्यो, त्यसले भनेको बुझ्दिनँ राम्रोसँग है। बाटो नि हेरेर हिँड्नुपर्छ फेरि, गाह्रो छ हौ। अनि बिचरा मोबाइल पनि नलिकन गएछ फेरि अस्ति। अब त्यो के थाहा है भर्ना हुन्छ भनेर, त्यस्तो रोग लागेछ भनेर एक्कासी हो जस्तो आइलाग्ने है। मैले पनि आएको यत्रो वर्ष भइसक्यो होइन, एकचोटि पनि चेकअप गराएको छैन क्या फेरि। हुन त अब के हिँड्छ यहाँतिर लामखुट्टेले टोकेर फेरि। हुनु त स्वस्थ हुनु नै राम्रो हो, एकचोटि अब त्यो हस्पिटल जानु नपरोस् होइन, तर अग्रिम चेकअप गर्नु चाहिँ राम्रो कुरा हो। म पनि एक दिन मिलाएर जान्छु। ओइ के कराउँछ यार, भ्याकुतै हो कि के कराएको हो कुनि, अर्कै खालको कराउँछ। पछि पछि कोही आउँदैछ कि जस्तो लाग्छ मलाई, लास्टै डर लाग्छ कि फेरि के कराएको यस्तो सुनसान छ फेरि। अनि बहिनी छ रुममै होइन, बहिनीले खाना बनायो होला। मेरो मोबाइलमा चाहिँ चार्ज पनि सकिसक्यो आज चाहिँ, फेरि चार्ज गर्ने बिर्सेछु क्या बिहान चाहिँ, त्यही भएर चार्ज पनि सकेको जस्तो छ। अब म पुग्नै लागेँ साथीहरू। ओके साथीहरू, अनि तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला सबैजनाले होइन, सबैजना आफ्नो ख्याल गरेर राम्रोसँग बस्नुहोला। अब यतै कोरियामा हुनुहुन्छ भने पनि गर्मी छ धेरै, आफ्नो ख्याल गर्नुहोला सबैजनाले जहाँ भए पनि होइन। I hope हजुरहरूलाई यो भिडियो मनपर्छ होला। मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। यति भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। Bye bye, see you next vlog.